Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। हामी पनि एकदमै ठिक छौँ र आज चाहिँ कोठा सार्दैछौँ। हाम्रो कोठा हो कि नै भाइ, यिनीहरू जहाँ बस्थे त्यहीँ नै हाम्रो कोठा सर्न यो यहाँ यहीँ नै टक्क लाएर अब यो वातावरणमा चाहिँ जिन्दगी बिताइन्छ। र अब चाहिँ यहाँ सबजना आइसक्नु भएको छ, हाम्रो सरसफाइ कार्यक्रम चलिरह। ए मैले भिडियो बनाएको छु है, सब शान्त भइजान्छ भिडियो बनाएको छ। अब सरसफाइ चलिरह दुइटा छेमाहरूले। अनि यता कोठा चाहिँ यो है, म चप्पलसित गएँ। ल कोठा चाहिँ यो हाम्रो छ लाएर यो यहीँ छ, यसलाई यस्तो भनिदिन्छौँ लाएर। अहिले चाहिँ हामी यहाँ सफाइ गर्दैछौँ। यसलाई पहिला चाहिँ टक्क टल्काउँछौँ यो कोठालाई, त्यसपछि सामानहरू लिएर राखेर त्यसपछि यहाँ चाहिँ बस्छौँ हामी। के अन्त अब ल ल ल
रोक्नु होला तपाईँ, यहाँ बस्नुहोस्,
पनि
यहाँ बस्ने भए बस्नुहोस् के अरे यहाँ।
यो सानो किचन, यो सामानहरूलाई
किन
ल अब चाहिँ हामी यहाँ सर्ने भयौँ। ए कचडा यस्तो हो, सब सबैतिर लागिसकेका छन्।
यी दार पनि त्यो दार पनि निकाल झार नि त्यहाँ चप्पल होला नि।
यहाँ सानो किचन रहेछ, यो किचन भयो। ओइ
के हो?
मलाई पनि चप्पल यो खाङ्मा फालेर रहेछ।
किन तर्सिनु भयो?
यो
बाहिरै फाल्दैन त्यसलाई, बाहिरै
म यहाँ
यस्तो डराउनु हुन्छ अब छेबारासँग के भन्ने हो खै, भित्र हन्नी छेबारा भनेर हो कि खै। म भित्रैबाट देखाउँछु यो किचन। किचन चाहिँ यहाँ हुन्छ हाम्रो टक्क लाएर। यी सामानहरू सब साइछन्। ल अझै यति फोहोर छ अब के भन्ने, अब अहिले सरसफाइ हुन्छ।
आखै चक्कु नै त्यहाँ काम लाग्छ कि स्याउ काट्ने चक्कु।
टक्क दुईवटा छेमाहरू लैजानु इन्डिया। अब पर्सि फेरि मुम्बईहरू जानु छ, त्यसपछि दुई भाइ मात्रै बस्छौँ हामी। होइन छेमा, कस्तो लाग्यो तपाईँलाई
भाइ माथि दाउरा निकाल्नु पर्ने भयो भने क्या निकाल्ने?
यो? ल पख्नु, ल
त्यो अहिले यहाँ निकाल्न यहाँ राख, साफ गरौँ के अरे, त्यस्तै बाबाले सोधौँ न।
बाहिर राखिदिउँ मैले, ल एकछिन हामी टक्क सफाइ गरेर त्यसपछि चाहिँ म देखाउँछु कस्तो हुन्छ भनेर।
सुरु भइगयो हजार 1200।
अहिले चाहिँ बल ल अहिले चाहिँ यहाँ यस्तो भइरहेछ, यता यस्तो भयो, अब यता यस्तो क्लिन भइगयो यहाँ।
नछेड्नु है, नछेड्नु होला है पानी
आहा यस्तो दामी भइदियो नि त यहाँ। अजिब स्मेल आएको थियो, तर हामीले यहाँ अगरबत्ती बाल्दा त्यो स्मेललाई पनि हामीले उस गरेर यी अहिले डेकोरेट गर्न लागिसक्यो यिनीहरूले। यहाँको सामान पनि सब फालिदियौँ हामीले। यस्तो भयो। अब यहाँ टक्क पोचा सोचा लाएर यो काला काला दागहरूलाई सबलाई फालेर सब गरेर चाहिँ आज फिनिस गराउँछौँ हामीले।
कलरले पनि लगाउँदा लगाउँदै छोडेर
कौना अल्छी हो, कलर पनि लाउँदा लाउँदै त्यहाँ केही सामान हुँदो त्यही भएर पनि होला सायद,
छैन होला
यही थियो कि के थाहा। यस्तो छ यहाँ चाहिँ।
पहिला हातमा टोक्देला म त माथि नै राख्छु।
ल उपर ढोकामा देखाएको छु म। समस्या हुन्छ नि, समस्या। कोठा कस्तो देखिएको
एकदम दामी देखियो। मान्छेले सफा गरेको र नछोडेको घर कस्तो हुन्छ। मसँभन्दा कम देखाइन
उस बनाउनु पर्ने भयो के एउटाले छेमा मेरो पानी चलाउनु।
के निरमा पानी
अँ
सरफ कहाँ दिनु त भने
ल ल भयो भयो। ए अहिले चाहिँ पुरै यस्तै कालो पानी आइसक्यो यहाँ, सरसफाइको पुरै हदै पार भइसक्यो यहाँ। भित्तासित पुरै पोचा लाएर सब सानो अब हुन्छ सब। अब यताको भ्याइयो भने यताको हुन्छ फेरि। ए हजुर, यो चाहिँ हाम्रो सानो किचन, यहाँनिर किचनहरू यस राखिन्छ। अनि त्यसपछि यता है यता पनि क्लिन भयो ल, टक्क लगाएर सुक्दैछ अहिले, टाटे पाङ्रे भयो। ल ल यस्तो भयो। ल अहिले चाहिँ हामी कोठा सोठा सफाइ गरेर यहाँ पौडी खेलौँ भन्दा आज नर आएछ क्या त नाम। ए नर त पुरै ठ्याम्मै छ त, वा म यही चाहन्थेँ। ल मेरो बहिनीहरू पनि रेडी भइसके। ल आइज प्रदीप आइ र म खेल्ने सक्ने त। ल म खेल्छु अब है। यहाँनिर रामै त मोबाइललाई देखिन्छ कि नै? यहाँ मोबाइल छ है, फाल्दैन नि फेरि। यहाँ देखिन्छ कि देखिन्न? देखिआयो कि देखिएन? ल है त म एकचोटि जाएँ।
गाई यहाँ प्रदीप जाऊ तिमी नि बिचमा। प्रदीप डुबाएन नि। स्टार्ट भइसक्यो। छन् र भएको छ।
Hello everyone, good morning. This the next day. अहिले अर्को दिनको सुरुवात भइसक्यो फिलहाल। अहिले चाहिँ हामी म टन्न खाना खाएर कति बजी अरे अहिले टाइम भएन, 1-2 बज्न लाग्यो। अनि टक्क लगाएर हामी चाहिँ जाँदैछौँ अहिले नालामा। आज हामी एउटा मिसनमा छौँ। मिसन के हो भन्दाखेरि नालामा गएर देखाउँछु म के का लागि हामी नाला जान लाग्यौँ भनेर। अब त्यो सक्सेस हुन्छ कि हुन्न हेरौँ। त्यही अब कोठा सार्दैछौँ हामी, हिजो त सारै भएन, अलिकति हिजो अलिकति भोलि। अब भोलि फेरि मम्बुवा इन्डिया पनि जाँदै हुनुहुन्छ, फेरि हामी दुई भाइ कोठामा बस्छौँ, मम्बुवाहरू इन्डिया जानुहुन्छ। त्यही भएर पनि अब त्यसो हामीले छिटो हतारिए नै बिस्तारै सार्छौँ त्यो कोठा हो। त्यही अहिले हामी यहाँ दुई भाइ यता छन्, ए दुई भाइ अगाडि छन्। हामी टक्क लाएर पाँचजना मिलेर चाहिँ आफ्नो मिसनतिर जाँदैछौँ। यो बोतल भेटियो, ल ल बोतललाई यहीँ यहीँ फाल, यहीँ फाल, अहिले यहीँ फाल।
उतादेखि आउने तलदेखि
अँ कता जाने हामी?
यहाँदेखि जाने, त्यहाँ गोठमा सोध्ने ऊ तल पाइन्छ त्यहाँ यस्तो बोतल ऊ त्यहाँ कति बस्छ।
ल हामी चाहिँ खास किन जानु ला अल्प पनि भन्छु, यस्तै बोतल खोज्नु जानु ला। ल चल, यस्तै बोतल खोजेर अब चाहिँ टाइम पास गर्नु पऱ्यो केही भनेर बोतल खोज्ने। त्यसपछि के गराउने अरे प्रदीप?
अनि
हामी टक्क लगाएर अनि त्यो नरमा हेर्छौँ कस्तो हुन्छ, चल्छ कि चल्दैन। ल हिँड टक्क लगाएर हामी जान्छौँ। कस्तो घाम छ यार आज त, हो लास्टै नै गर्मी छ, लास्टै पुरै तताइदिन्छ आउँदै यहाँनिर। पुरै सुनाइन्छ कता सुनाइ हुन्छ यहाँको चाहिँ यस्तो। ए हामीलाई चाहिँ बोतल भेट्यो खाने ए छैन। मैले पनि भेट्टाइसकेँ यहाँ बोतल। अरे अरे बाबु चुप त। ल ओइ भाइ के भयो? ल लिएर आ बोतल अनि जाम। बाटोमा हिँड्दा हिँड्दा हामीलाई यति धेरै बोतल भेट्यो। कतिवटा भेट्यो अरे? एउटा दुइटा योसँग तिनवटा चारवटा पाँचवटा बोतल भेटियो हामीलाई बाटोमा हिँड्दा हिँड्दै। अब नालामा गयौँ भने नालामा अब त्यो माथिबाट बगाइलेको त्यो उसहरू हुन्छ नि कचडाहरू, त्यसमा बोतलहरू होलान्, धेरै नै होलान्। त्यो लगाएर आज चाहिँ हामी एउटा
ठुला बोतलहरू राखौँ, ठुला बोतलहरू राखौँ, सानो बोतलको बिर्को।
नाउ बनाउने प्रयास गर्छौँ। राफ्ट भन्छ नि के भन्छ अब। अँ सानो बोतललाई फालिदिउँ, सानो बोतलको बिर्को ठुलो बोतलमा हालौँ, किनकि सानोको मुकाबले ठुलो बढी धान्न सक्छ यसले। ढक्कन छैन त्यसमा? ढक्कन छ अँ फाल्दै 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 खै समात ल चरप।
ढकन त ल के ढकन पुग।
के ढक्कन लाग्दैन है खास के हो? लाग्यो लाग्यो।
कोनको मात्र मेरो लागो।
ल जाऊँ। अब कता जाने हो? अब ल हामी ऊ तलतिर जान्छौँ है त। ल फलो मी केटा हो।
ल बोतल समात खैयाले बोतल, मैले भाइलाई समातेको बोतल हामीले। चलो चलो, के साँच्चै नै हामीलाई धान्ला त यो बोतलहरूले बनाएको, हामीले बनाएको राफ्टले हामीलाई धान्ला त? राफ्ट भन्यो भने नाउ भन्यो भने जे भने नि अब खोजिहाल्नु मिलाएर त्यही हो। पानीमा तर्ला त हामीलाई धानेर हेरौँ है त आज तर्छ कि तर्दैन। ट्याक्क मेरो माइन्डमा क्वेसन आयो, मैले झ्याप्प बोतलहरू खोज्न स्टार्ट गरेको थिएँ। बोतलहरू खोजेपछि अब भेटी पनि हालेँ फेरि बोतल धेरै फ्याँकेँ बनाउन त भनेर हिजै सोचेको थिएँ मैले, र आज फेरि बोतल पनि तनाव भेटियो, ल त बनायो होइन। जयमा टाइम पास पनि हुने, टक्क केटासँग खेलाइ पनि हुने एउटा होइन। गाउँहरू पुरै यस्तो पुरै काट्ने भइसक्यो गाउँ। अब कस्तो दामी घाम, कस्तो घाम छ यहाँ, तर के गर्नु अब घामसाम भन्ने हामीलाई बाल हुन्न क्या, हामी केटाहरूलाई चाहिँ घाम भन्ने बाल हुन्न होला लगभग। अब त्यो गोरालाई चाहिँ मतलब हुन्छ होला, मलाई बाल हुन्न। यस्तै पनि आफू त यस्तै पनि कालो बनाइदिएको पखना अझै डरालो न अझ डरालो। यो रुख चाहिँ कस्तो दामी पनि छ क्या, टक्क लगाएर हामी ऊ बाहिर जान्छौँ भने नालामा। ल हाम्रो कचडामा चाहिँ आइयो हामी। अब के गर्नु त, अब खोतल्नै पर्ने हो। अब बनाउने मन लागेपछि जहाँ भए पनि खोतल्नु पर्छ। कहीँ छन् तलतिर अट्किहाल नालातिर, उही यहाँ चाहिँ नाला छ त्यहाँ। यहाँ त छैन कि हामीले फालेको हो पर घरदेखि। यहाँ त धेरै बोतल छैनन्। यहाँ मेरो चप्पल पनि छ यार ऊ त्यहाँ, यो कहिले जमाना गयो यहाँ बसेको रहेछ, एक्लै छ। तर के गर्नु। ओइ बोतल ताना बेचा ठुल्ठुला बोतल ढक्कन भएका, अरू सानो बोतलमा ढक्कन छैन भने फुत्काएर हामी ढक्कन लैजान्छौँ, किनकि ढक्कन चाहिन्छ। अँ सानो भए पर्दैन, ठुलै धेरै भइसक्यो। घर पनि हामीले धेरै जम्मा गरिसक्यौँ, 10-15वटा जम्मा गरिसक्यौँ होला घर। अब यहाँबाट कति लैजान्छौँ त्यही अनुसारले सानो ट्याक्क परेको बनाउँछौँ। मलाई त धान्न नसके पनि तर केटाकेटीलाई चाहिँ धान्ला नि त। तर मैलै धान्ने चाहिँ बनाउँछौँ हामी, मैलै धान्न पऱ्यो कि त्यसलाई बल्ल चाहिँ हुन्छ। चल विवेक, बोतल समात्नु त आएको चल। ए ढक्कनहरू लैजाने हो त्यसको सानोको सबैको
पर हट लोक्न होइन
पर लाउन छ त त्यसमा। यो चाहिँ नाला, यहाँ बल्छीले माछा मारेको हेर एकचोटि, त्यो भ्लग मैले हाले पनि छु।
यहीमा हामीले उता माछा मारेको कतिवटा खाना अरे 5-6 जना।
आहा, यस्तो शीतलमा बस्नु कति आनन्द हुन्छ। जति बिर्को छन् सबैले जा
रातो रातो छ, रातो
सब जस्तो।
माछा उता
अँ कहाँ ऊ विवेक त कहाँ आइस् त?
ऊ पानीको माछा।
त रुँदै रुँदै आएको यो, कराउँदै कराउँदै। पैसा हाले ले ले
राम्रो फुल छ।
कहाँ?
हनुमान के
अँ
योमा के हालेको छ त?
यो फुल अरे राम्रो छ। ल कतिवटा जम्मा भयो? एक झलक यति भयो कि। ल रातो पनि ठिक छ, रातो लाग्छ लाग्दैन।
रातो
ल जामिन, यो पनि लैजाने भयो त। ल समात समात, अरे मलाई बोकाउँछ नि भन्छ।
उता
ल ओ राम्रोसित होइन विवेक, यो जङ्गल जङ्गलमा होइन, कता सर्पले फेरि पाला सर्प होला नि, राम्रोसित हेरेर हिँड। मेरो बाबुहरू साथ दिन्छन् के अरे नि केटाहरूले, मेरो केटाहरू। ओइ ओइ भेटियो।
मैले भन्छ दुईटा।
अँ तैँले भन्छस्, तैँले खाने अब त्यो फङ्गाल नालामा जा, कस्तो दामी ठाउँ छ क्या यहाँ, हो कि नै विवेक? जा भन्दै। ल कति छन् सब लिएर आऊ। भयो त्यति भयो। माथि त्यो फङ्गालेको सुनेको डल्ला भेट्यो, जसरी फङ्गालेको थियो। अब के भन्ने, अब कहाँ पो पुग्थ्यो त्यो मान्छे त। विवेक आइज जाऊँ हामी यताबाट। अब चाहिँ गर्मी लाग्न लागिसक्यो, चैतको महिना नि जान्ला, तर पहिलाको भन्दा चाहिँ यो यसचोटिको गर्मी मैले अलि नर्मलै मानेको छु। पहिल्यै झेलेर हो कि के हो, बानी परेर हो कि के हो खास, तर पहिलाको भन्दा पहिलो वर्षभन्दा चाहिँ यो वर्ष मैले अलि कमै मानेको छु। बिस्तारै आइज, मेरो पछि पछि आइज।
सर्प भयो अगाडि म छु, त पछाडि आइज। गर्मी त्यति लागेन तर ठिकै छ। कस्तो राम्रो नाला रहेछ कि यहाँ। ल अहिले चाहिँ हामी पनि चल्दै नालामा झरिसक्यौँ। हेर्नु न कस्तो दामी छ त नाला पनि, पानी छैन यहाँ, पहिला पानी भएको सुकेर यस्तो दामी केटाकेटीहरू यहाँ। ल एकछिन हामी यहाँ बोतलहरू खोजेर कतै पाइन्छन् अब पछि म देखाउँछु।
एउटा टोर्ने
र अहिले म जति घाम झेल्न सकेँ पनि तर मोबाइलले चाहिँ घाम झेल्न सकिनँ कि, लास्ट नै तात्यो कि मोबाइल, त्यही भएर चाहिँ भिडियो अलि बनाउन नसकिनु भयो। त्यसको कारणले गर्दा फेरिमा म पछि देखाउँछु बोतलहरू कति।
यो बोरो कति राम्रो
खै कति भेट्यो बोतल, यति नै भेट्यो ल जति गयो।
यो जोड्ने बारा
ओ नेपालगञ्जमा खडेरी लायो, खडेरी लायो। यति साह्रो छ नि भैँसी टेकेका, यति साह्रो छन्। भिजेपछि जति कौलो हुन्छ नि त्यति नै यो सुकेपछि साह्रो हुन्छन् कि। यति साह्रो छ, खुट्टा ठोकियाको औँलै दोब्रे जस्तो भमा पुरै खडेरी लाग्यो यस्तो। हामी खडेरी खै कहाँ?
चराको गोड कति ठुलो ठुलो भएछ,
ओखो यो त अचम्मै दृश्य हो त। जिउँदो छ कि मरेछ? मरेछ, यहीँ जमिछ यार भ्याएको त। खै यसको अलिक फरक फरक लुक देखाऊँ।
ठुलो भएको त।
ए भ्याएको त यहीँ जमिदिएछ। हेलो ओइ ओइ
निस्किँदैन साह्रो मरेछ।
हेत्तेरिका।
हेर
यस्तै मगरमच्छहरूले गर्छन् के, कति महिनौसम्म पनि पानीभन्दा बाहिरै थुतुनो निकालेर सास फेरेर चाहिँ आफूले बाँच्छन् भने। आज चाहिँ यो मरिसकेको छ तर निस्किनै नसकेर होला बिचरै किराले खान लागिसक्यो। हत्तै पाइछ जस्तो बिहाको जमिन यसरी पुरै हिलोमा जमिछ के। अब पहिला जति कौलोमा भित्र बस्यो होला, जमा बोकेर बाहिर निस्किन लाउँदो जम्थ्यो के अन्त। अब त्यो जिन्दगी नै यस्तै हो त। अब
तिमीले भिडियो बनायो
न त खडेली पनि नराम्रैसँग लाखा त यहाँ खडेली, अब के भन्ने यस्तो लाखा
मैले देखेको पहिला सुन,
नालामा त। अँ देखिस् तैँले नै।
मैले
ल अब चाहिँ हामी घरतिर लाग्यो। बोतल यति भए टाइम यतिले त कुदिन्छ। ल हाम्रो बोतलहरू चाहिँ यति जम्मा भए। ल गर्नु पर्छ कतिवटा खान सबैलाई।
1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 वटा।
19वटा चाहिँ बोतल भयो हामीसित, यति भयो। एउटा भए त 20वटा हुँदैछन्, एउटालाई जुगाड हान्नु पऱ्यो यार। ल अब यो बोतलको चाहिँ के बनाउनु पर्ने हामी टक्क बनाएर चाहिँ देखाउँछौँ।
यो फाल्दै।
चाहिँ पुरै कम्प्लिट भइसक्यो हाम्रो नाउँ, टक्क लगाएर यस्तो भयो।
म हेरेर आउँछु है त।
अब हेरौँ त्यो चल्छ कि चल्दैन पानीमा। अहिले चाहिँ खानासाना खाएर बसेनौँ हामी टक्क लगाएर। त्यो बनाउनु त बनाएको त्यो राफ्ट भन्ने कि नाउ भन्ने त्यसलाई, त्यो कति भएन, अलिक काम गर्नु न पानी नै आएन रे, नर्मल पानी कति आएको छैन, त्यही भएर हामीले त्यसलाई चलाएनौँ, त्यस्तो नै राखेको छौँ। अब चलाएपछि म देखाइहाल्छु। सो त्यही अहिले खानासाना खाएर टक्क बसेछौँ सबैजना, दुईवटा केटाहरू यता। अनि त्यही हो, भिडियो चाहिँ धेरै लामो भयो जस्तो भयो, 2 दिनको भिडियो बनिसक्यो, त्यसैले भिडियोलाई म यस्तै एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe with the bell icon. यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त जय नेपाल।